NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाली कङ्ग्रेसले उपनिर्वाचनमा किन हार्यो, प्रमुख प्रतिपक्षी दलको यो पराजयको पछाडिको कारण र आधार के हुन सक्छ, अब देशको राजनीति कता जान्छ, लगानी सम्मेलनको उपलब्धिको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रवक्ता, प्रभावशाली नेता, पूर्व अर्थमन्त्री परराष्ट्रमन्त्री डाक्टर प्रकाश शर्मा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
कङ्ग्रेसले हारेको हारै छ निर्वाचन, उपनिर्वाचनमा काहीँ पनि जित्न सकेन अहिलेसम्म। 5वटा निर्वाचन क्षेत्रमा चुनाव भयो, किन काङ्ग्रेस पराजित भयो?
होइन, यसपाल जुन दुईटा क्षेत्रमा उपनिर्वाचन भयो, बझाङको प्रदेशमा र इलामको संसदीय निर्वाचनमा, केन्द्रको निर्वाचनमा हामीले राम्रो मत ल्याएका छौँ। बझाङमा 200 मतले मात्रै हामी पराजित भएका हौँ। अब इलाममा अहिले माओवादीको समर्थन पनि एमालेलाई रह्यो र त्यहाँ अरू नयाँ दल पहिचानवादी दलहरूको पनि उपस्थिति रह्यो। त्यसले गर्दा केही त्यसमा चाहिँ मत प्याटर्नमा केही प्रभाव पनि पर्यो। तथापि हामीले एक्लै इलाममा लड्यौँ। एमाले माओवादी एक ठाउँमा उभिए। त्यो अवस्थामा एमालेको विजय भयो। त्यसमा केही यो सिम्प्याथी भोट पनि एमालेका उम्मेदवारले प्राप्त गरे। सुभाष नेवाङजीको छोरा उम्मेदवार हुनुहुन्थ्यो र पहिचानवादी जुन उम्मेदवार जुन रह्यो त्यसबाट हाम्रो मत केही त्यता पनि गएको हुन सक्छ। त्यस हुनाले यो मत
तपाईँलाई धक्का लाग्यो काङ्ग्रेसलाई यसपटक जनताले मन पराएनन्, तपाईँलाई मत दिएनन्।
इलाम सुन्नुहोस्,
इलाममा पनि दिएनन्, बझाङमा पनि दिएनन्, तनहुँमा पनि दिएनन्, चितवनमा पनि दिएनन्, तपाईँलाई हरायो नि त त्यहाँको जनताले।
इलाममा यो क्षेत्रमा हामी हारिरहेको।
एक वर्षको बिचमा दुईवटा उपनिर्वाचन भयो, काङ्ग्रेस पराजित पराजित।
सुन्नुहोस् न ऋषिजी, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, कुरा सुन्नुहोस्। यहाँ इलाममा हामी जितिरहेको क्षेत्र यो होइन। पहिला हामी थोरै मतले हार्यौँ सुभाष नेवाङजीसँग। त्यस बेलामा हामी गठबन्धनमा थियौँ, गठबन्धनको समर्थन हामीलाई थियो। त्यो अवस्थामा हामी तैपनि थोरै मतले हामी हार्यौँ। अहिले हामीले एक्लै निर्वाचन त्यहाँ लडेको। बझाङको अवस्थामा पनि हामीले केन्द्रमा समाजवादीलाई सहयोग गऱ्यौँ, जुन अहिले मन्त्री पनि हुनुहुन्छ भानुभक्त जोशीजी, होइन? र एउटा प्रदेशमा माओवादीलाई समर्थन गऱ्यौँ र एउटामा हामीलाई समर्थन गर्दा हामी जितेको अवस्था थियो। अहिले हामी एक्लै लड्यौँ। लड्दाखेरि 200 मतले मात्रै, झिनो मतले हामीले चाहिँ हारेका हौँ। त्यसकारण हाम्रो मत चाहिँ इन्ट्याक्ट नै छ। यद्यपि अब जित्ने लक्ष्यका साथ हामी निर्वाचनमा सहभागी भयौँ, जितेको भए अत्यन्त राम्रो हुन्थ्यो। तैपनि जुन मत आएको छ त्यो मत चाहिँ अत्यन्त सम्मानजनक मत छ। र के देखियो भने यो अहिलेको उपनिर्वाचनले मूलत नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस र एमाले नै हो।
महत्त्वपूर्ण दल भने यिनीहरू नै हो।
तर एमालेलाई जनताले मन पराए, काङ्ग्रेसलाई मन पराएनन्, त्यो त देखियो नि त।
नयाँ दल भनेको सुन, त्यो होइन। त्यो किन होइन भने मैले भने इलाममा उहाँहरूले नै लगातार जित्दै आएको क्षेत्र हो र त्यसमा अहिले थप सहयोग माओवादीको पनि रह्यो। त्यसकारण यो एकदमै प्रतिस्पर्धी चुनाव थियो र उहाँहरू जित्नुभयो। र बझाङ पनि त्यहाँ एमाले र कङ्ग्रेसको एकदमै प्रतिस्पर्धी स्थिति हो। हामी त्यसबेला गठबन्धनमा हामीलाई समर्थन थियो अरू दलको, त्यो प्रदेश क्षेत्रमा समाजवादीको पनि थियो, त्यस्तै गरेर चाहिँ माओवादीको पनि थियो। अहिले हामी एक्लै लडेको अवस्थामा पनि 200 मतले मात्रै जुन नेपाली काङ्ग्रेसको उम्मेदवार पराजित भएको अवस्था हो। त्यसकारण हाम्रो मत इन्ट्याक्ट छ। दुईटा प्रमुख दल नै नेपालको राजनीतिमा प्रतिस्पर्धी दल हो। नयाँ दल जुन आएका थिए धेरै यो प्रचारबाजी गरेर उहाँहरू कुरा गर्ने, धेरै नाटकबाजी गर्ने, सर्कस गर्ने भनेर अहिले जनताले भ्यौ पाइसके। त्यो चाहिँ जुन एउटा आउँछ नि भेल, त्यो सानो भेल थियो, सानो होइन, अब त्यो सुक्दै गएको अवस्था हो। र अरू दलको पनि मोटामोटी अब जनमत बढ्दै जान सक्ने न माओवादीको न अरूको अवस्था छ, घट्ने नै हो, बढ्ने अवस्था म देख्दिनँ। र मूल प्रतिस्पर्धी दल भने एमाले र नेपाली काङ्ग्रेस। र नेपाली काङ्ग्रेसको जनमत
होइन, काङ्ग्रेस र एमालेको बिचमा प्रतिस्पर्धा होला डाक्टर साहब, तर पनि त एमाले जित्यो काङ्ग्रेसले हार्यो, मेरो प्रश्न त्यहाँनिर हो। तपाईँहरूको नेतृत्व कमजोर भयो, कङ्ग्रेसको नेतृत्वलाई छ नि जनताले मन पराएनन्, अस्वीकार गरे, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
ठिक छ, मैले भने नि होइन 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 होइन, त्यसरी एकदमै प्रतिस्पर्धी मत हामीले ल्याएका छौँ, अत्यन्त सम्मानजनक मत ल्याएका छौँ।
काङ्ग्रेसको प्रवक्ता
बझाङमा त अत्यन्त झिनो मत हो, प्राविधिक हार हो। त्यसो न
तपाईँले जित्या होइन बझाङमा, गत निर्वाचनमा उपनिर्वाचनमा हार्नुभयो।
पहिलाको निर्वाचनमा दुईटा अरू गठबन्धन दल जुन चाहिँ नेपाली काङ्ग्रेसको साथमा थिए उनीहरूको समेत सहयोग थियो, त्यो अवस्थामा हामी चाहिँ जित्यौँ। अहिले एक्लै लड्दाखेरि पनि हामी झन्डै जितेको अवस्था हो। त्यसकारण नेपाली काङ्ग्रेसको जनाधार खस्केको छैन, यथावत छ। तर हामीले एक्लै जित्नको लागि जुन एक्लै जित्ने जनाधार हामीले तयार गर्नु पर्यो भनेर भनेका छौँ, त्यसको लागि थप हामीले मेहनत गर्नुपर्छ। पार्टीभित्र चाहिँ थप एकताका साथ, एकता मात्रै होइन, सम्पूर्ण सक्रियताका साथ, उत्साहका साथ सम्पूर्ण काङ्ग्रेस जन क्रियाशील हुनुपर्छ। जनताको बिचमा हामी गएको गए गर्नुपर्छ, सक्रिय भएको भई गर्नुपर्छ। हामी प्रत्यक्ष पनि जनता बिचमा जाने, सामाजिक सञ्जालमा हामी पछि छौँ, यो विज्ञापन गर्ने काममा हामी पछि छौँ।
होइन, जनताको बिचमा कङ्ग्रेस जानै सकेन, किनभने तपाईँले जनताको बिचमा गएर जनताको समस्याको बारेमा कुनै छलफलै गर्नु भएको छैन। एमाले चाहिँ केपी शर्मा ओली कति पटक ओहोरदोहोर गर्नुभयो, पूर्व पश्चिम उत्तर दक्षिण,
जनताको बिचमा त नेपाली काङ्ग्रेस सबभन्दा ज्यादा जाने पार्टी हो, तर हामी यो प्रचारमा हामी पछि छौँ।
उहाँको दौडधुप हेर्नुहोस् त।
हामी यो विज्ञापन गर्ने कुरा गरेको भन्दा ज्यादा गरेका छु भनेर देखाउने कुरामा हामी पछि छौँ। एमालेसँग भन्दा पनि पछि छौँ, अरू दलहरूभन्दा पनि पछि छौँ। त्यसमा चाहिँ हामीले वर्क गर्नुपर्छ। अहिलेको जमाना के आयो भने गरेर मात्रै पुग्दैन, गरिरहेको छु भनेर देखा देखै भन्या भने गर्नुपर्ने अवस्था छ। सामाजिक सञ्जाललाई पनि प्रचुर मात्रामा, मिडियालाई पनि प्रचुर मात्रामा उपयोग गर्नुपर्ने अवस्था छ। त्यसमा अझै हामीले काम गर्नुपर्छ।
होइन, सामाजिक सञ्जालबाटै चुनाव जित्ने हो र भने जनताको बिचमा जानु, जनतालाई कन्भिन्स गर्नुहोस्।
अब एक थरी त त्यही सामाजिक सञ्जालकै
अब स्टन्टबाजी चल्दैन देशमा, जनताको मन जित्नु, जनताको लागि काम गर्नु।
तपाईँले भने एकदम ठिक हो, स्टन्टबाजी चाहिँ केही समयको लागि काम लाग्छ, सधैँ काम लाग्दैन, त्यो स्पष्ट भइसक्यो। हामीले भनेको स्टन्टबाजी गर्ने कुरो छैन, तर जे हामीले गरिराखेका छौँ त्यो चाहिँ सम्पूर्ण पार्टीजनहरूले, नेपाली काङ्ग्रेस जनहरूले एक स्वरले जनतालाई भेटेर त्यस्तै गरी सामाजिक सञ्जाल मार्फत आफ्नो कुरा जस्ताको तस्तै त राख्नु पर्यो। त्यसमा हाम्रो कमी कमजोरी चाहिँ बढाइ चढाइ गर्ने कुरामा विश्वास गर्दैन।
होइन, तपाईँहरूको त सर्वनाक हार भयो क्या यसपटक उपनिर्वाचनमा, बझाङमा पनि हार्नुभयो।
कहाँ फेरि शर्मा कसरी भन्नुहुन्छ तपाईँ ऋषिजी, यसरी शर्मनाक भन्ने शब्द एकदम अनुपयुक्त शब्द हो, किनभने 200 भोटले एक ठाउँ हारिरहेछ, कसरी शर्मनाक भयो?
बझाङमा तपाईँले पहिला जितेको हो नि त।
इलाममा हामीले त्यहाँ त्यो क्षेत्रमा कहिले जितेका छैनौँ, नजितेको क्षेत्रमा
पहिला तपाईँले 114 भोटले चाहिँ हार्नु भएको थियो, यसपटक 5000 भन्दा बढी मतले हार्नुभयो नि डाक्टर साहब।
सुभाष ने मैले तपाईँलाई के भनिराखेको छु भने त्यस बेलामा माओवादी समाजवादी दुईटैको समर्थन नेपाली काङ्ग्रेसलाई थियो। पहिला जब हामी एक्लै लडेका थियौँ त्यस बेलाको अवस्था पनि यस्तै 4-5 हजारको फरक सुभाष नेवागजीसँग लड्दाखेरि त्यस्तो अवस्था हुन्थ्यो। अब हाम्रो अरू दलको समेत समर्थन हुँदाखेरि एकदमै झिनो मतले हामीले हार्यौँ। अहिले फेरि हामीले एक्लै लड्यौँ र उहाँहरू फेरि चाहिँ गठबन्धन रूपमा आउनुभयो। त्यसमाथि फेरि जुन चाहिँ यो पहिचानवादीहरू यो लड्नुभयो, पहिचानको कुराहरू चाहिँ उठाएर त्यसमा एमालेको उम्मेदवार पनि त्यही वर्ग समुदायबाट, पहिचानवादीको पनि त्यही समुदायको हुँदाखेरि के देखियो भनेदेखि त्यसमा चाहिँ जुन चाहिँ एमालेलाई जाने मत सुभाष नेम्वाङज्यूको कारणले पनि त्यही वर्गबाट त्यही समूहबाट आएको कारणले पनि धेरै पहिचानवादीले लान सकेन। हाम्रो चाहिँ अलिक बढी त्यसमा गएको हुन सक्दछ। यद्यपि समग्र रूपमा नतिजा आइसकेपछि मात्रै होइन नतिजाको भने मतलब समीक्षा जब हामीलाई सम्पूर्ण हाम्रो पार्टी तहका साथीहरूले यहाँ के के कारण त्यसको समीक्षा हुन्छ नि, त्यो समीक्षा हुँदाखेरि यथेष्ट के के कारण हो जसले गर्दाखेरि हामीले योभन्दा बढी मत ल्याउन सकेनौँ या जित्ने अवस्थामा पुग्न सकेनौँ, त्यसको समस्या अवश्य नै हुन्छ।
नतिजालाई तपाईँले स्वीकार्नुको विकल्प छैन। अब चुनाव हारिसक्नुभयो।
अहिले नै यो कारणले हामीले चाहिँ योभन्दा बढी मत ल्याउन सकेनौँ या जित्न सकेनौँ भन्ने निष्कर्षमा पुग्नको लागि चाहिँ थप सूचना आउनुपर्ने हुन्छ। तर जुन मत आएको छ हाम्रो पहिल्यैदेखि आएको मत चाहिँ इन्ट्याक्ट छ। यद्यपि हामीले चाहिँ ठुलो मात्रामा त्यसलाई बढाउन सकेका छैनौँ, त्यो सत्य हो। हाम्रो चुनौती आउने दिनमा एक्लै निर्वाचन लड्ने हो भने हामीले जनाधार विस्तार गर्नुपर्छ। जनाधार विस्तार गर्नको लागि पार्टी पङ्क्ति सम्पूर्ण रूपमा एकताबद्ध भएर आफ्नो व्यक्तिगत कुरा गर्ने, गुटको कुरा गर्ने नभएर पार्टीको कुरा गर्ने, पार्टीको नीति कार्यक्रम, गरेका काम, गर्ने काम लिएर हामी जनताको बिचमा जानुपर्छ। त्यो भयो भने हाम्रो जनाधार विस्तार हुन्छ। विस्तार भयो भने हिजोको हारेको ठाउँमा पनि हामी जित्न सक्ने अवस्थामा पुग्छौँ।
उम्मेदवार छनौटमा तपाईँको कमी कमजोरी देखै देखेन इलाम र बझाङमा।
छैन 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 छैन, दुईटै ठाउँमा अत्यन्त राम्रो।
नेतृत्वले त्यसबारेमा आत्मालोचना गर्दैन, हामीले गलत उम्मेदवार उठायौँ त्यस कारणले हार्यौँ।
आवश्यक छैन, आवश्यक छैन, छैन, होइन, त्यो कारणले हारेकै होइन।
राम्रो मान्छे, योग्य मान्छे, सक्षम मान्छे तपाईँले उठाउनु भएन।
इलाममा सुन, इलाममा पार्टी सभापति र हाम्रो उम्मेदवार मध्ये तुलनात्मक चाहिँ युवा उम्मेदवार हो। अहिले अरू विपक्षी दलका उम्मेदवारको उमेरको आधारमा कम युवा होलान्, तर उहाँ युवा नै उम्मेदवार हो, जिल्ला सभापति हो। पहिला चुनावमा चाहिँ थोरै भोटले हारेको मान्छेलाई उम्मेदवार गलत भयो भने कसरी भन्न सक्नु, त्यो हुँदै होइन। त्यस्तै गरेर चाहिँ बझाङमा पनि उहाँ खालि छोरा मात्रै होइन, उहाँ पार्टी राजनीतिमा लागिरहेको मान्छे
अभिषेक बहादुर सिंहलाई तपाईँले उम्मेदवारी दिएर गल्ती गर्नुभयो नि।
छैन, छैन,
विरासतको राजनीतिमा जनताको विश्वास छैन।
विरासत भनेर दिएको होइन। उहाँ पनि काङ्ग्रेसको राजनीतिमा लागिरहनु भएको थियो। अब जस्तो सुभाषजीको छोरा चाहिँ उहाँ चाहिँ यो पिताजीको देहावसानपछि उहाँ चाहिँ त्यो फिल्डको राजनीतिमा आउनुभयो, तर चाहिँ बझाङमा पहिल्यैदेखि उहाँ चाहिँ सक्रिय रूपमा पार्टीकोमा क्रियाशील भएर लागिरहनु भएको।
अब तपाईँहरूले आत्मालोचना नगर्ने, जे गर्नुभयो ठिक गर्नुभयो, उम्मेदवारीमा कमी कमजोरी भएन भन्नुभयो तपाईँले, होइन? तर भेषराज आचार्यलाई दिएको भए इलाममा जित्न हुन्थ्यो, उहाँले हार्ने आधार थिएन भनेर विश्वप्रकाश शर्मा, गगन थापा, शेखर कोइरालाले भन्नुभयो तपाईँ।
मलाई त्यस्तो लाग्दैन, किनकि एउटा व्यक्ति एउटा उस्तै उस्तै उम्मेदवारहरू हुन्। भेषराज पनि हाम्रो पुरानो साथी हो, उहाँ लागिरहनुहुन्छ, एकदम म सम्मान गर्छु। र यो हाम्रो खड्का जुन हामीले उम्मेदवार दियौँ डम्बर, ऊ पनि जनताको बिचमा लागिरहने, दुःख पर्दा अप्ठ्यारो पर्दा सहयोग गरिरहने, ती भिडिरहने मान्छे हो। त्यसकारण चाहिँ एउटा उम्मेदवारको यो किसिमको चाहिँ योग्यता होला, अर्को नम्बरको अर्को किसिमको योग्यता होला। त्यसकारण चाहिँ यो उम्मेदवारीको कारणले यो यति मत फरक पर्यो भन्ने हुनै सक्दैन। एउटा उम्मेदवारको कारणले 200-400 मत कुनै बेला तलमाथि हुनसक्छ, त्यो हजारौँ मत तलमाथि हुन सक्दैन। त्यसकारण त्यसमा कुनै चाहिँ तर्क छैन कि उम्मेदवार चाहिँ हामीले चाहिँ ठिक नदिएको कारणले हामीले हार्यौँ भन्ने तर्कसँग कदापि हामी त्यसलाई चाहिँ ठिक विश्लेषण हो भनेर मान्न सकिन्न।
त्यसो भए काङ्ग्रेसले अब गठबन्धन गर्नुपर्ने रहेछ भन्ने निष्कर्ष निकाल्यो। गत निर्वाचन तपाईँले जसरी जित्नु भएको थियो, उपनिर्वाचन जसरी हार्नुभयो, गठबन्धन बिना काङ्ग्रेसलाई घाटा हुने रहेछ, काङ्ग्रेसका लागि हार बेहोर्नु पर्ने रहेछ।
होइन, काङ्ग्रेस सुन न, काङ्ग्रेस होस् एमाले होस्, अहिलेको रियालिटी के हो भने हाम्रो यो निर्वाचनमा अब विभिन्न दलको एउटा भोट ब्याङ्क छ, कङ्ग्रेसको एउटा भोट ब्याङ्क छ, निश्चित यति प्रतिशत छ भन्ने, एमालेको छ, माओवादीको पनि 10-12% चाहिँ मत सेयर छ। तेस्रो चौथो दल जता जोडिन्छन् त्यो दुवै थरी जोडिँदाखेरि अवश्य पनि जित्ने सम्भावना, धेरै सिट जित्ने सम्भावना त हुन्छ हुन्छ। जस्तो 74मा एमाले माओवादी लगायत एक ठाउँ उभिनुभयो, त्यसले गर्दा चाहिँ उहाँहरूको चाहिँ धेरै सङ्ख्यामा सिट आयो। अब यो पछिल्लो आम निर्वाचनमा कङ्ग्रेस माओवादी सहित एक उभिँदाखेरि माओवादीको पनि सिट सङ्ख्या बढ्यो, किनभने जहाँ माओवादीलाई हामीले समर्थन गऱ्यौँ हाम्रो भोट प्राप्त भयो, जहाँ हाम्रो उम्मेदवारहरू थियो माओवादीको पनि भोट थपियो, त्यसले गर्दाखेरि जस्तै समाजवादीको पनि होइन थप्यो, हामीले पनि दियौँ, त्यसले गर्दा समाजवादीले त्यति जित्न सम्भव भयो, नत्र चाहिँ सम्भव हुँदैन थियो। भनेपछि अवश्य पनि दुई थरी तिन थरी चार थरीको मत जोडिएपछि उसको मत बढ्ने सम्भावना त हुन्छ हुन्छ। कि त ऋषिजी के हुनु पर्यो भने सबैले एक्लै एक्लै लड्नु पर्यो, कसैसँग हामी समझदारी गर्दैनौँ, गठबन्धन गर्दैनौँ, एक्लै आफ्नै बुतामा लड्छौँ भन्यो भनेदेखि मत आफआफ्नो ठाउँमा रहन्छ। त्यसले गर्दा जसले फर्स्ट पास पोस्टमा त तपाईँलाई थाहा छँदैछ, जसले बढी मत पाउँछ त्यो जित्छ, त्यसले चाहिँ सबै लिन्छ होइन, अरू सब हार्छन्, ऊ जित्छ। भनेपछि यो फर्स्ट पास पोस्ट सिस्टम छ प्रत्यक्ष निर्वाचनको, यसको गुण भन्नुहोस् दोष भन्नुहोस् नै यही नै हो। त्यसकारण कि त अब हामी यो निर्वाचन पद्धतिमै पनि यो समस्या छ, समानुपातिक प्रणाली पनि मिश्रित प्रणाली छ, यसै कसैको बहुमत आउँदैन, त्यसकारण एउटा न एउटा दलको समर्थन बिना बहुमत कसैको आउँदैन। त्यसकारण प्री पोल एलायन्स गर्ने कि पोस्ट पोल गर्ने भनेर एलायन्स त गर्ने पनि हुन्छ सरकारमा, एउटैलाई चाहिँ जित्नको लागि धेरै कठिन हुन्छ मिश्रित निर्वाचन प्रणालीमा। त्यसो हुनाले त्यो अवस्थामा झन् प्री पोल एलायन्स नै गरेर तिनीहरू एक ठाउँमै उभिराख्यो भने त झन् अब त्यो चाहिँ बढी सङ्ख्यामा
त्यसो भए गठबन्धनको पक्षमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्छ आज पनि होइन, एक्लै जाँदाखेरि काङ्ग्रेसलाई घाटा हुन्छ।
होइन। म के भन्छु भने सुन
तपाईँको पनि मत त्यही आयो, उपनिर्वाचनको परिणामपछि कङ्ग्रेस गठबन्धनको पक्षमा उभियो ठ्याक्कै।
म यसो भन्छु, आउने निर्वाचनमा गठबन्धन यो कोसँग गर्ने कुरो हो या कसैले पनि गठबन्धन गर्दैनन् भन्ने सबभन्दा आदर्श परिस्थिति थियो, कसैले पनि नगरून्, आफआफ्नो स्ट्रेन्थमा शक्ति अनुसार निर्वाचनमा होमियोन्, जसले जित्छ जित्छ, त्यो सबभन्दा आदर्श कुरा हो।
त्यसो भए गठबन्धन चाहिँ आवश्यक छ।
त्यो अवस्था कसैले कसैलाई चाहिँ गठबन्धन भयो भने हामी त एक्लै लड्छौँ नै भन्नुपर्छ भन्ने छैन। तर माओवादीसँगको जे हाम्रो अनुभव रह्यो, उहाँहरूले पटक पटक एउटा विश्वासलाई तोडेर हिँड्नुभयो, त्यो अवस्थामा काङ्ग्रेस जनभित्र यो माओवादीसँग यसरी चाहिँ गर्नु हुँदैन रहेछ। यो पछिल्लो, खास गरेर पछिल्लो समयमा जुन प्रचण्डजीले चाहिँ गठबन्धन चाहिँ तोड्नुभयो, त्यसपछि त्यो वितृष्णा अवश्य पनि पार्टीभित्र छ, त्यो गर्नु हुँदैन भन्ने छ, त्यो आउने दिनमा कोसँग गर्नुपर्छ या गर्नु पर्दैन या
अनि गठबन्धनको सम्भावना अझै बढ्यो, त्यसको आवश्यकता देख्यो, गठबन्धनको आवश्यकता देख्यो
होइन। पहिलो कुरा त सुन्नु, पहिलो कुरा त हाम्रो सम्पूर्ण हामीले कोसिस के गर्नुपर्छ भने गठबन्धनको कुरा दिमागबाट निकालेर सङ्गठन निर्माणमा लाग्नु पर्यो। पार्टीभित्र आफ्नो प्रमोसन, व्यक्तिगत प्रमोसन गर्नुको सट्टा पार्टीलाई प्रमोसन गर्न थाल्नु पर्यो। पार्टीका कुरा लिएर जनताको बिचमा जानु पर्यो र हाम्रो जनाधार वृद्धि गर्नु पर्यो। जनाधार वृद्धि गरेर चाहिँ एक्लै हामी अरू मिल्दाखेरि पनि हामी एक्लै जित्ने परिस्थिति बनाउन सकियो भने त्योभन्दा आदर्श कुरा के हुनसक्छ? अब निर्वाचनको बेलासम्म हाम्रो सङ्गठन कति विस्तार गर्न सक्छौँ, जनाधार हामीले कति विस्तार गर्न सक्छौँ, त्यो हामी चाहिँ काम गर्दै जाउँ न। त्यस कारण अहिले नै गठबन्धन चाहिँ आउनु निर्वाचनमा अहिले गर्नुपर्छ, गर्नु पर्दैन, योसँग गर्नुपर्छ, उसँग गर्नुपर्छ किन भन्नु पर्यो?
होइन, तर पनि त कङ्ग्रेसको उपनिर्वाचनमा जसरी हार भयो त्यसैले गर्दा गठबन्धन भएको भए जित्थ्यो भनेर तपाईँले भन्नुभयो नि त, जित्न सक्ने आधार थियो।
मैले के भने अवश्य पनि, तर
बझाङमा तपाईँले जित्नुहुन्थ्यो गठबन्धन भएको भए।
जित्थ्यो। अहिले पनि जित्ने अवस्था हामीले एक्लै हुँदाखेरि पनि हामीले करिब करिब जितको अवस्था हाम्रो त रहेछ नि। त्यसमा अझ हाम्रो सक्रियतामा काहीँ कमी कमजोरी भयो कि अझ हाम्रो मेहनत पुगेन कि, त्यो त त्यहाँका साथीहरूले सम्पूर्ण रूपमा रिपोर्ट गरिसकेपछि मिटिङमा त्यो आइसकेपछि हामीले यकिन भन्न सक्छौँ यहाँ जित्न सकिने रहेछ, हाम्रै प्रयास कम भएछ, हाम्रै सक्रियता कम भएछ भन्ने कुरा
अनि कङ्ग्रेसको नेता त जाँदै गएन नि बझाङ त। शेरबहादुर देउवा कुनै पनि निर्वाचन क्षेत्रमा जानु भएन, इलाम पनि जानु भएन, बझाङ पनि जानु भएन, किन?
होइन। उहाँले सिनियर साथीहरूलाई खटाउनु भएको थियो, विभिन्न केन्द्रका साथीहरू जिम्मेवारी लिएर चाहिँ जानुभएको थियो। त्यसकारण चाहिँ पार्टी सभापतिको सम्पूर्ण त्यहाँ चाहिँ मन वचन कर्मले उहाँ सक्रिय हुनुहुन्थ्यो। कतिपय अवस्था त्यहाँ मुख देखाउँदैमा चाहिँ सक्रिय भएको लागेको, नगयो भने नलागेको भन्ने पनि हुँदैन। विभिन्न किसिमबाट सहयोग गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, उहाँको आफ्नो पनि तरिका छ। यद्यपि उहाँ गएको भए फरक हुन सक्थ्यो भने कसैले तर्क गर्यो भने त्यो पनि एउटा चाहिँ तर्क हो, त्यो बेग्लै कुरा हो। तर चाहिँ उहाँ सम्पूर्ण रूपमा सक्रिय हुनुहुन्थ्यो।
त्यसो भए अब यो परिणामपछि तपाईँहरू काङ्ग्रेस एमाले गठबन्धनको सम्भावना के छ? उपनिर्वाचनले दिएको सन्देशमा नयाँ सरकार निर्माणमा तपाईँहरूको छ नि रणनीति के छ?
होइन, सरकार निर्माणको जहाँसम्म अर्को निर्वाचन अगाडि सरकार निर्माणको कोणबाट गठबन्धन नभई त एउटै दलको त बहुमत छैन, कुनै न कुनै समीकरण र गठबन्धन नभइकन सरकार बन्दैन। अहिले चाहिँ माओवादी, एमाले, रास्वपा, समाजवादी, अर्को समाज, यी सबै मिलेर उहाँहरूको चाहिँ बहुमत पुगेको अवस्था हो। तर अहिले जुन सरकार जुन जगमा बसेको छ त्यहाँ विश्वासको चाहिँ यथेष्ट कमी छ। त्यो अवस्थामा यो सरकार आफ्नै विरोधाभास र अविश्वासको जगमा जुन उभिया छ, यो यसको आयु कम हुने सम्भावना मैले देखिराखेको छु। अहिले हामी चुपचाप बसेका छौँ, हामीले यसमा
तर तपाईँहरू भित्रभित्र सरकार ढाल्ने रणनीति हुनुहुन्छ त, वार्ता त जारी छ त कङ्ग्रेस र एमालेको बिचमा डाक्टर साहब।
होइन, अहिले हामी कुनै चलखेल गरेका छैनौँ। प्रदेशको सन्दर्भमा हामीले कसको कुन सानो दलहरूको समर्थन लिन सकिन्छ, समाजवादीको पनि लिन सकिन्छ कि भनेर अब यो सुदूरपश्चिम अन्यमा हामीले चाहिँ हेऱ्यौँ। तर चाहिँ केन्द्रमा हामीले चाहिँ अहिले नै अब चाहिँ फेरि हाम्रो पक्षमा समर्थन जुटाउने र सरकार बनाउने कोणबाट हामीले त्यो सक्रियता देखाएका छैनौँ। हामीले चाहिँ हेरिराखेका छौँ उहाँहरू कति विश्वासको जगमा काम गरिरहनु भएको छ, उहाँहरू चाहिँ एउटा लयमा काम गर्नुहुन्छ भने गर्न दिउँ, कति चाहिँ यो सरकार चाहिँ परिवर्तन गरिरहने चाहिँ खेलमा लागिरहने भनेर हामी लागेका छैनौँ। तर आउने दिनमा कसरी अगाडि बढ्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ। जहाँसम्म कोसँग गठबन्धन गर्ने, केसँग गठबन्धन गर्ने भन्ने सन्दर्भमा एउटा भावना चाहिँ हाम्रो पार्टीमा पनि एमालेमा पनि के अहिले चाहिँ देखिया छ भने यो चाहिँ तेस्रो, चौथो, पाँचौँ दलहरू सानो दलहरूले सधैँ चाहिँ कहिले एउटाको चाहिँ काँध चढेर कहिले अर्कोको काँध चढेर नेतृत्व लिइरहने, अस्थिर बनाइरहने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अस्थिरता निराशा सिर्जना गरिरहने, यसले गर्दा चाहिँ आर्थिक जुन रूपान्तरणको अभियानमा पनि ठेस लाग्यो, एउटा विश्वासमा कमी आयो र यो चाहिँ समग्र रूपमा सुशासन दिने कुरा, सम्पूर्ण ब्युरोक्रेसीलाई चाहिँ एउटा चाहिँ लयमा अगाडि बढाएर चाहिँ देश निर्माणमा लाग्ने कुरामा पनि समस्या आयो। त्यस कारण बरु चाहिँ ठुलो ठुलो दुईटा दल काङ्ग्रेस र एमाले चाहिँ मिल्दा पो राम्रो हुन्छ कि भन्ने मत आफू
होइन, काङ्ग्रेस र एमाले मिलाउने तपाईँको चाहना छ, त्यसो भए तपाईँहरू वार्तामा हुनुहुन्छ, त्यो सम्भावना छ,
मैले पुरा मेरो कुरा तपाईँले पुरा सुन्नु भएन। मैले के भने त्यस्तो मत पनि छ पार्टीमा छ।
पार्टीभित्र छ, काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने मत छ। शेखर कोइरालाले त प्रस्तावै गर्नु मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा केपी शर्मा ओली र काङ्ग्रेस मिल्नुपर्छ,
अनिखेर अरू सुनन् अरू खाले विकल्पको सुन, अरू खाले विकल्प पनि जान सकिन्छ भन्ने पनि केही सानो मत छ। यी चाहिँ विभिन्न मतका कुरा भए। जहाँसम्म पार्टीले आधिकारिक रूपमा अब के गर्ने, कसरी जाने भन्ने कुरामा अहिले नै पहल गरिसकेको अवस्था छैन।
तर वार्ता जारी छ काङ्ग्रेस र एमालेका दोस्रो पुस्ताका नेताहरूको बिचमा संवाद जारी छ।
हामी छैन त्यस्तो केही छैन। अब क्याजुअली कसैसँग के छ कसो छ भनेर सोध्ने कुरा एउटा होला, कसैले चाहिँ व्यक्तिगत रूपमा कसैले केही भन्यो होला, तर चाहिँ हामीले त्यसलाई गम्भीर रूपमा अहिले चाहिँ छलफल।
होइन, शेखर कोइराला र केपी शर्मा ओलीको बिचमा वार्ता भइराखेको छ त तपाईँलाई थाहा छैन?
वार्ता त अब शेरबहादुरजी केपीजी पनि बोल्नुहुन्न, विभिन्न राष्ट्रिय
केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा वार्ता जारी छ, ठ्याक्कै भन्नुहोस् न।
भेट त सबै प्रधानमन्त्रीसँग, देशको प्रधानमन्त्री कतिपय राष्ट्रिय मुद्दामा भेट्नुपर्ने हुन्छ। ओलीजी पनि त्यही गठबन्धनको हुनुहुन्छ, एउटा महत्त्वपूर्ण दलको नेता हुनुहुन्छ। त्यो त भेटघाट त भइरहेको छैन।
त्यसो ओलीजी र शेरबहादुर देउवाको बिचमा वार्ता जारी छ, संवाद भइरहेछ।
तर यो गठबन्धन बनाउने बारेमा छैन।
अनि के का लागि वार्ता त?
होइन, विभिन्न मुद्दा हुँदैन, एउटा सामूहिक होइन, सामूहिक रूपमा कतिपय चाहिँ मुद्दाहरू हुन्छ, त्यसमा चाहिँ एउटा समान धारणा बनाउनु पर्ने हुन्छ।
सरकार ढाल्नको लागि, नयाँ गठबन्धन बनाउनको लागि होइन।
अहिले नै तपाईँलाई संसद चाहिँ मा चाहिँ त्यो जुन हाम्रो रास्वपाका नेता अहिले गृहमन्त्री पनि हुनुहुन्छ, उहाँले यो चाहिँ सहकारीको विषयमा छर्लङ्गै देखियो उहाँको गलत संलग्नता। त्यसको उहाँ आएपछि छानबिन चाहिँ ओझेलमा पर्यो, किनभने त्यही सुरक्षा निकायले छानबिन गर्ने।
तपाईँले सक्नु भएन, तपाईँहरूलाई सरकारले टेरेन, संसदीय छानबिन समिति बनाउने कुरा अब यो अस्वीकार्य भयो, सबैले मानेनन्,
सुन्नुहोस् न, मैले भन्न खोजेको सुन न, होइन, त्यसकारण त्यो चाहिँ सुरक्षा निकायबाट अनुसन्धान नहुने भयो।
सेलायो नि त यो तपाईँहरूको विरुद्धमा त।
त्यसकारण संसदीय छानबिन समिति बन्नु पर्यो भनेर हामीले कुरा उठाइराखेका छौँ। त्यस सम्बन्धमा पनि अब प्रधानमन्त्रीदेखि लिएर ओलीजी सबैसँग कुराकानी हुन्छ, यसको निकासको लागि चाहिँ कुरा हुन्छ, अरू विषय पनि हुन्छन्। त्यो सन्दर्भमा मैले भने
है, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति देशको गृहमन्त्री सहकारी ठगी प्रकरणमा संलग्न छ भनेर तपाईँले भनिरहँदाखेरि गृहमन्त्रीले तपाईँलाई चेतावनी दिनुभएको छ, काङ्ग्रेसकै नेताहरू भ्रष्ट हुन्, कङ्ग्रेसले देश लुट्यो, देशमा चाहिँ बर्बाद पार्यो,
हेर्नुहोस्, म अहिलेसम्मको पार्टीमध्ये तुलनात्मक रूपमा नेपाली काङ्ग्रेस सबभन्दा ज्यादा पारदर्शी र यो दुरुपयोग गर्ने मामलामा सबभन्दा कम संलग्न।
काङ्ग्रेसले ठुलो कुरा गर्न सुहाउँदैन भन्नुभएको छ उहाँले।
हामीले यो सुशासनको पक्षमा, कानुनी राजको पक्षमा, कानुनी शासनको पक्षमा उभिने पार्टी हो। कसैले कमी कमजोरी व्यक्तिगत रूपमा गरे पनि कानुनी दायराभित्र आउँदा हामीले त्यसलाई चाहिँ राज्य संयन्त्रलाई दुरुपयोग गर्ने, त्यसको पक्षमा गर्ने हामीले काम गर्दैनौँ र गरेका छैनौँ। जबकि अरू दलको कुरा आयो भने उहाँहरू चाहिँ ठ्याप्पै छोप्छन्, ठ्याप्पै छोप्छन्, ठ्याप्पै छोप्छन्।
त्यो कुरा जनताले विश्वासै गर्दैन, अरू दलले विश्वासै गर्दैन। काङ्ग्रेसका नेताहरू भ्रष्ट छन्, काङ्ग्रेसका नेताहरू गलत काम गर्छन्, देशमा लुटतन्त्र काङ्ग्रेसकै कारणले भयो।
गलत गलत, एकदम गलत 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 ऋषि, गलत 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 गलत। सुन्नुहोस् ऋषिजी, गलत। हाम्रो पार्टी सदस्यले, नेताले कसैले कमी कमजोरी गर्यो भने पनि पार्टीले प्रोत्साहन गरेर गरेको कहिले गरेका छैन। कसैले व्यक्तिगत रूपमा चाहिँ चुक देखायो भने त्यो कानुनीको दायरामा आउँछ। कानुनी दायरामा आउँदाखेरि पार्टीले हस्तक्षेप गरेर त्यसलाई बचाउने काम गरेका छैन। जबकि अरू पार्टीको त देखियो नि, रास्वपा के के नारा लिएर आउनुभएको थियो, उहाँहरू आफ्नो कुरा आउने बित्तिकै अर्को आफ्नो कुरा चाहिँ आफू त्यसबाट चोखो छैन, त्यसपछि अरूतिर चाहिँ पहिला त आफू त्यहाँ चोखो देखिनु पऱ्यो नि।
त्यसको छानबिनको दायरामा आउनु पर्यो।
डाक्टर साहब, किनभने तपाईँका नेताहरू धेरै भ्रष्टाचारको आरोपमा जेलमा पनि गए, भ्रष्टाचारी पनि भए होइन, र सत्तामा रहँदै तपाईँहरूले छ नि शक्तिको दुरुपयोग गर्नुभयो र मन्त्रीहरूले झन्डा हल्लाएर अख्तियारमा गएर बयान पनि दिए।
अब एमाले अरू माओवादी सुन्नुहोस् सुन्नुहोस् सुन सुन्नुहोस् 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 मैले सुन्नुहोस् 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 न ऋषिजी, मैले भने तपाईँले चाहिँ एमालेको ट्र्याक रेकर्ड पनि हेर्नुहोस्, माओवादीको पनि हेर्नुहोस्, अहिले रास्वपाको पनि देखिँदैछ। त्यसो हुनाले हामी उहाँहरू त बरु राज्य संरचनामा कसरी आफ्नो मान्छेहरू आफूलाई सुरक्षित गर्न त्यसरी चाहिँ बस्ने भन्ने कुरामा एउटा चाहिँ दीर्घकालीन योजना लिएर काम गर्नुहुन्छ। हामी त्यस्तो कुनै योजना बनाउँदैनौँ, त्यस्तो केही पनि गर्दैनौँ।
तर कङ्ग्रेसका नेताहरू किन कान्नै कान्न मुछेका छन् त?
गलत।
वर्तमान गृहमन्त्री रवि लामिछानेको भनाइ के छ भने चारवटा फाइल खोलियो भने कङ्ग्रेसका सबै नेता जेल जान्छन्।
त्यस्तो चाहिँ थियो, त्यस्तो थियो भनेदेखि उहाँले चाहिँ छोड्नुहुन्छ?
उहाँले घोषणा गरिदिनु भयो।
अब यी सबै भन्ने कुरा हेर्नुहोस् है, उहाँहरू कुरामा विश्वास गर्नुहुन्छ, हामी काममा विश्वास गर्छौँ। कुरामा विश्वास गर्ने र काममा विश्वास गर्ने फरक हुन्छ। हामी शुद्ध काममा विश्वास गर्छौँ। कसैले कमी कमजोरी गर्यो भने हाम्रो चाहिँ कानुनी व्यवस्था छ, कानुनको दायरामा आउँछ, त्यसलाई नियोजित रूपमा प्रायोजित रूपमा संरक्षण पनि गर्दैनौँ। नियोजित रूपमा प्रायोजित रूपमा विपक्षी दलको भनेर अब त्यसले चाहिँ कुनै चाहिँ कमी कमजोरी गरेका छैन भने पनि उसलाई चाहिँ दोषी देखाउने कोसिस पनि हाम्रो हुँदैन। न हामीले रविजीको बारेमा पनि अनावश्यक रूपमा दोषी देखाउने हाम्रो कोसिस छ।
तपाईँले पूर्वाग्रही भएर काम गर्नुभयो नि त।
हामीले के ल ओ ऋषिजी,
छानबिन समिति किन चाहिन्छ? किन चाहिन्छ डाक्टर साहब, बताउनु जनतालाई।
हामीले के भन्यौँ भने राजीनामाको माग पनि गरेनौँ। जबकि सुन्नुहोस् न, कुरा सुन्नु पऱ्यो नि तपाईँ, यही तपाईँको समस्या छ कि तपाईँ भन्न दिनुहुन्न, सोध्या सोधै गर्नुहुन्छ, भन्ने मौकै दिनुहुन्न।
राजीनामा तपाईँले मागै सक्नुहुन्न।
कुरो के हो भने हाम्रो बारेमा त हाम्रा कुनै पनि कसैको सानो चाहिँ त्यहाँ प्रश्न उठ्यो भने पहिल्यै राजीनामा दिएको अवस्था छ। उहाँलाई त हामीले यतिसम्म दिएको छ, ठाउँ दिएको छ, राजीनामा पनि तपाईँले गर्नु परेन। तपाईँकै अन्तर्गतको निकायले तपाईँलाई कसरी छानबिन गर्छ, नगर्ने भनेर भनिसक्यो, प्रधानमन्त्रीले भनिसक्नुभयो, तपाईँ आफै त तयार हुँदै हुनुहुन्न भनिसकेपछि संसदीय छानबिन हो। संसदीय छानबिनमा त काङ्ग्रेसको मात्रै चाहिँ संसद सदस्य त्यहाँ हुँदैन, त्यहाँ सबै दलको हुन्छ। त्यो छानबिन हुँदा के फरक पर्यो? त्यो तपाईँले केही गरे रहन्छ भने त तपाईँ चाहिँ केही पनि देखिँदैन त। हामीले त अहिले तपाईँ चाहिँ दोषी भइसक्नुभयो, अहिले तपाईँले चाहिँ के अरे कठघरामा जानुपर्छ त भनेको छैन नि। हामीले छानबिन गरौँ, छानबिनले जे देखाउँछ, संसदीय छानबिनले जे देखाउँछ दुधको दुध पानीको पानी हुन्छ भन्दा आपत्ति किन हुनुपर्ने?
तर गृहमन्त्रीको भनाइ छ संसदीय छानबिन समिति गठन भइसकेपछि राजीनामा माग्छन्।
यस्तो छानबिन त पहिला कति हुन्थ्यो हुन्थ्यो।
काङ्ग्रेसको रणनीति त्यही हो।
ल अब छानबिनको नतिजा के आउँछ भनेपछि छानबिनको नतिजा उहाँ दोषी त्यो छानबिनले देखायो भने के गर्ने भन्ने कुरो त उहाँले सोध्ने कुरो हो नि त।
सहकारी ठगी प्रकरण गृहमन्त्रीको संलग्नताको आधार प्रमाण छ तपाईँहरूसँग कि हच्चको भरमा तपाईँले चाहिँ नि स्टन्टबाजी गरिरहनु भएको छ?
त्यो त देखिसक्यो नि हेर्नुहोस्।
बताउनु जनतालाई।
उहाँ जुन चाहिँ संरचनामा संलग्न हुनुहुन्थ्यो, त्यहाँको म्यानेजिङ डाइरेक्टरै हुनुहुन्थ्यो, त्यसरी चाहिँ सहकारी सदस्य नभइकन लिनै मिल्दैन, त्यो त छर्लङ्गै भइसक्यो नि। त्यसमा पनि कुनै थप छलफलको जरुरत छ र भने
अब के गर्नुहुन्छ त? सदन चल्दैछ, बजेट अधिवेशन सुरु हुँदैछ, तपाईँहरूको मुद्दा ओझेलमा पर्यो,
त्यही त हामीले त भन्यौँ, सरकारले झन् सरकारलाई हामीले भन्यौँ यही अहिले चाहिँ यो कानुनको विषयमा लगानीको विषयमा मैले तयार गरेँ हो। अब त्यो चाहिँ सिधै चाहिँ संसदमा ल्याए भएको हुन्थ्यो। अब उहाँले अध्यादेश मार्फत अरू पनि के के मिसाएर अध्यादेश ल्याउनु भएको छ। संसद हुँदाहुँदै अध्यादेशको केही जरुरत छैन, त्यही छलफल हुन्छ। जायज कुरा हामीले ल्याएको हो, हामीले प्रस्ताव गरेका थियौँ कानुनी सुधारका कुराहरू, त्यसमा छलफल गरेर हामी पास गर्थ्यौँ। उहाँहरू चाहिँ यो बहानामा अरू पनि यो संसदलाई बाइपास गर्दै हुनुहुन्छ सरकार, यो एकदमै गलत हो र हामीले कुनै पनि कानुनलाई अवरोध गर्न खोजेका छैनौँ। हेर्नुहोस् त्यहाँ ओली के अरे रविजीको कुरा आउँदाखेरि उहाँ चाहिँ संसदमा प्रस्तुत हुने कुरामा मात्रै हामीले चाहिँ विरोध गरेर त्यो दिन हामीले चाहिँ संसदमा चाहिँ उभिएर चाहिँ विरोध गर्यौँ। त्यसो हुनाले अरू कुनै कानुन त्यहाँको चाहिँ संसदीय प्रक्रिया, बजेट, नीति कार्यक्रम कुनै पनि अगाडि बढाउन हामीले चाहिँ कहिले अवरोध गर्ने हाम्रो चाहिँ योजना छैन।
त्यसो बजेट अधिवेशनमा तपाईँ अवरोध गर्नुहुन्न।
तर यो त टुङ्ग्याउनु पऱ्यो नि, यो कतिन्जेल अनिर्णय
संसदीय छानबिन समिति गठन गर्न सरकार तयार भएन भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? अब तपाईँहरूको विकल्प के छ?
किन? त्यही त हाम्रो प्रश्न। संसदीय छानबिन समिति बनाउन सरकारलाई किन समस्या पर्यो? किन समस्या पर्यो त्यो त
सरकार गृहमन्त्रीको पक्षमा छ, गृहमन्त्रीलाई सरकारले बचाइराखेको छ।
सरकार कुनै कसैको पक्षमा हुनुहुन्छ?
प्रधानमन्त्रीले भन्नुभएको छ गृहमन्त्री क्लिन हुनुहुन्छ, सरकारी ठगी प्रकरण उहाँको संलग्नता छैन भने प्रधानमन्त्रीले भनिसक्नुभयो, आइजिपीले भन्नुभयो, बसन्त कुँवरले भन्नुभयो।
सरकार त न्यायको पक्षमा हुनु पर्यो, कानुनी उहाँले भन्न मिल्छ, त्यो त छानबिनले। ल हिजोको दिनमा सुनको कुरा आयो, त्यहाँ चाहिँ ललितपुरमा चाहिँ त्यहाँ दुईजना मान्छे मरेको कुरा आयो, तुरुन्तै प्रधानमन्त्री, हामी पनि सरकारमा थियो, एक मिनटमा उहाँले चाहिँ न्यायिक समिति बनायो होइन? भनेपछि त्यो न्यायिक समिति पनि के भनौँ, गृहको गोली चल्यो, त्यसलाई भन्दा पनि अब भौतिक योजना मन्त्री ती हुनुहुन्थ्यो, गृहमन्त्री ती हुनुहुन्थ्यो, तुरुन्तै बनाएको थियो त। अहिले चाहिँ रविजी आउने बित्तिकै गर्नै नहुने, कुनै समिति बन्नै नहुने, कस्तो हो त्यो त बुझ्दै नसक्ने कुरा हो नि त।
त्यो त तपाईँले प्रधानमन्त्री बनाउनु खोजेको व्यक्ति हो नि त गृहमन्त्री त।
न हामीले राजीनामा मागेका छौँ, ल राजीनामा पनि मागेन हामी, यति उदार पार्टी, ल ठिक छ छानबिन समिति छानबिन गरोस्, नतिजा आओस्, उहाँ दोषी देखिनु भएन भने उहाँ चाहिँ बसिरहनु होला समेत भन्दा पनि अब नहुने भने त अचम्म भने अहिले नयाँ नयाँ कुरा आइरहेछ नि यो सहकारीमा नि, अझ थप कति करोड कति चाहिँ कुराहरू आइरहेका छ।
अनि तपाईँले प्रधानमन्त्री बनाउँदा ठिक हो नि, एमाले गृहमन्त्री बनाउँदा तपाईँलाई आपत्ति भयो, तपाईँले प्रस्ताव गरे होइन।
हामीले कुनै प्रधानमन्त्री कुरा उहाँले आफैले प्रचार गरिरहनु भएको छ। आफ्नो चाहिँ बढाइ आफै गर्नु राम्रो देखिँदैन, अरूले बढाइ गरिदिँदाखेरि राम्रो देखिन्छ। आफ्नो कुरा आफैले म त यस्तो, म त उस,
काङ्ग्रेसले प्रधानमन्त्री बनाउन खोजेको थियो, मैले मानिनँ, त्यसैले मेरो विरोध गर्यो, मेरो आलोचना गर्यो, मलाई खुइल्यायो, संसदीय छानबिन समितिको माग गर्यो।
उहाँ यत्रो महत्त्वकाङ्क्षी मान्छे हुनुहुन्छ, यस्तो महत्त्वकाङ्क्षी मान्छे हुनुहुन्छ, उहाँले भन्नुभयो कि उप प्रधानमन्त्री मलाई गृहमन्त्री नभई हुँदैन। झन् प्रधानमन्त्री दिएको भए उहाँ चाहिँ छोड्नुहुन्छ? त्यो प्रस्ताव लानु पनि कुनै आवश्यकता किन हामी गर्छौँ? हामी यत्रो ठुलो पार्टी, हामीलाई त्यस्तो हतार एउटा मन्त्री केही मन्त्री खानलाई हतार गर्नु पनि के कारण छ र उहाँलाई चाहिँ हामीले चाहिँ प्रधानमन्त्री प्रस्ताव गर्नुपर्ने
त्यो सम्भव छैन अहिले तपाईँले प्रधानमन्त्री बनाउने
छैन। अब हामी त यहाँ नायक छानबिन माग गरिरहेछौँ, अब त्यो कुरा कहाँबाट प्रश्न आयो?
गठबन्धन टुटाएर।
त्यस्तो स्थिति नभए पनि हामीले अहिले चाहिँ रास्वपालाई प्रधानमन्त्रीको प्रस्ताव दिने कुनै सम्भावना थिएन।
तर इलामको निर्वाचन परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त धक्का लाग्यो नि होइन?
उहाँहरूलाई सुन्नुहोस् न, हेर्न, हामी भन्या वर्षौँ वर्षौँदेखि जनतामा भिजेर दुःख सुख गरेर प्रचारबाजीलाई मतलब नगरेर अस्पतालमा चाहिँ कोही बिरामी पऱ्यो लिएर गएको छ, कुनै कार्यालयमा त्यहाँ चाहिँ सुनवाई भएन लिएर गएको छ, दुःख सुखमा सामेल भएको छ।
नयाँ पार्टीलाई के सन्देश दियो त इलामले?
उहाँहरू एकछिन चाहिँ आधा मिनटको चाहिँ के अरे चाहिँ टिकटक बनाएर रिल बनाएर त्यो देखाएर देखाइ गरेर ओहो यो त कति समाजसेवी रहेछ भने जस्तो पारेर आधा सेकेन्डको समाजसेवा, एक मिनटको समाजसेवा, हामी त रात दिन समाजसेवा, त्यसलाई हामी चाहिँ क्यामेरा लिएर खिचेर देखाउनको लागि समाजसेवा गर्ने पार्टी होइन नि हामी। हामी त यो चाहिँ सेवा गर्नुपर्छ, त्यो प्रचारको लागि होइन, टिभीमा देखाउनको लागि होइन, सामाजिक सञ्जालमा देखाउनको लागि होइन भन्ने पार्टी हो नि। सुरु सुरुमा अब यी दलहरू चाहिँ धेरै लामो समयसम्म गरिरहेछन्, अझ योभन्दा राम्रो भए हुन्थ्यो भन्ने जनताको स्वाभाविक आकाङ्क्षा छ, धेरै चाहिँ आकाङ्क्षा त छ नि। त्यो अवस्थामा नयाँ आए आकाश पाताल जोड्छु भने हामी त हामीले पायौँ सयौँ दिन, 100 दिनमा हामी त के के गरिदिन्छौँ भने अब सिधा जनता सरल जनता हो कि क्या हो, के गरी पो हाल्छन् कि भनेर परीक्षण गरे। तर अब त देखियो होइन, देखियो उहाँहरूको चाहिँ सत्ताप्रतिको चाहिँ आसक्ति पनि देखियो, प्रवृत्ति पनि देखियो। अब जुन चाहिँ यस्तो दुरुपयोगको मामला आउँदाखेरि पनि छानबिनै अरूको पो गर्ने छानबिन, मेरो गर्ने हो भन्ने कुरा आयो। त्यसपछि अवश्य पनि जनतालाई लाग्यो यी त खरे रहेछन्, यिनीहरू चाहिँ भनाइ र गराइमा चाहिँ आकाश पातालको अन्तर रहेछ। बरु चाहिँ जुन चाहिँ पुराना पार्टीहरू हुन्, यिनमा पनि कमी कमजोरी होलान्, तर यिनीहरू बराबर त यी नयाँ त झन् चाहिँ यिनीहरूको त जुनै झन् कमिटमेन्ट रहन्छ, देखाउन मात्रै गर्दा रहेछन्, गर्नको लागि गर्ने होइन रहेछ भन्ने त जनताले चाहिँ बुझ्दै गयो नि त। त्यसै हुनाले
डाक्टर साहब, अब ठिक छ, चुनावको परिणाम त आइसकेको छ, अब देशको राजनीति कता जान्छ तपाईँले पनि समीक्षा गर्नुभयो, आफ्नो कुरा राख्नुभयो, तर्क गर्नुभयो। लगानी सम्मेलन सम्पन्न भयो, यसको सम्पूर्ण जस प्रधानमन्त्री प्रचण्डले लिनुभयो, अर्थमन्त्रीलाई गयो होइन, वर्तमान पुनलाई, तपाईँको कुनै पनि भूमिका देखिएन। हात्ती आयो हात्ती फुस्सा भयो कि केही उपलब्धि भयो?
हेर्नुहोस्, मैले नै यो लगानी सम्मेलनको कन्सेप्ट र अहिले यो उपयुक्त समय हो, अब हामी स्थिरतातर्फ जान्छौँ, मजबुतीको साथ 5 वर्ष यो सरकार यही निरन्तरता पाउँछ भन्ने कुरा संसारलाई नै विश्वास दिलाएर ठुला ठुला लगानीकर्तालाई, अडानी अम्बानी भारतकादेखि लिएर बेलायत अमेरिका अरू देशकालाई समेत अब नेपालमा एउटा परिवर्तन आइराखेको छ, एउटा विश्वसनीयता चाहिँ अर्थमन्त्रीले अझ म भन्छु देखाइराखेको छ, कन्भिन्सिङ कुरो छ, विश्वसनीय कुरा गर्दैछ र त्यसको तयारी पनि यथेष्ट गरिरहेछ। कानुन सुधारका कुराहरूदेखि लिएर अरू तयारी कुराहरू साँच्चीकै यिनीहरू चाहिँ के गर्न चाहन्छन् भन्ने विश्वास हामीले दिलाएका थियौँ। त्यस अर्थमा धेरै ठुला लगानीकर्ताहरू चाहिँ आउन तयारी गर्दैछ। अचानक प्रचण्डजीले यो गठबन्धन तोडिदिनु भयो, किन गर्नुभयो, के आशयले गर्नुभयो, विश्लेषण भइ नै राखेको छ। भनिसकेपछि त्यसपछि ठुलो निराशा छायो। हेर्नुहोस्, यो लगानी सम्मेलनको उपलब्धि हुने बारेमा इभन यो अर्थतन्त्रले एउटा पिकअप गरिरहेको थियो, लय पक्रिरहेको थियो, त्यो लयमा पनि ब्रेक लाग्यो। तपाईँले अहिले चाहिँ सेयर मार्केटको कुरा गर्नुहोस्, अरू नै
तर अर्थतन्त्रमा त कायापल्ट भएको छ त अहिले त, पछिल्लो समय वर्तमान पुनः भइसकेपछि त उहाँले त व्यापक रूपमा सुधार गर्नुभयो।
खोइ अब ऋषिजीले देखा भए अब थाहा छैन मलाई होइन, त्यसका मैले सुन्नुहोस् त्यस
तपाईँलाई थाहा छैन, तपाईँ त पढ्ने नेता हो। अर्थतन्त्रमा सुधार उन्मुख त भयो नि तपाईँले छोडिसकेपछि।
म हुँदाखेरि जुन एउटा चाहिँ लय अपवर्ड मुभमेन्टमा गएको थियो, त्यसमा चाहिँ अहिले चाहिँ ब्रेक लागेको छ, समस्याहरू चाहिँ थपिएका छन्, निराशा चाहिँ बढेको छ। यो लगानी सम्मेलनको हकमा पनि जुन तहको लगानी नेपालमा आउँछ, जुन तहका लगानीकर्ताको सहभागी हुन्छ भनेको थियो, त्यो भएन, स्पष्ट देखिराखेको छ।
लगानी सम्मेलन त भयो त, विश्वका लगानीकर्ताहरूले आएर घोषणा त गरे त, 9 खर्बको घोषणा गरे डाक्टर साहब,
यद्यपि सुन्नुहोस्, म लगानी हेर्नुहोस्, अब ती कुराहरू चाहिँ अहिले
उपलब्धि भएन भने कसरी भन्नुहुन्छ तपाईँ?
अब 9 खर्ब 9 अरबको कुरा चाहिँ मैले सुनिरहेको थिएँ, 9 खर्ब त मैले भन्नुभयो, अब होइन त्यो त अब भोलिको दिनमा देखिन्छ कति रियलमा आउँछ भनेर होइन।
आइरहेछ रकमहरू, घोषणा भइरहेछ।
तर हाम्रो सम्पूर्ण शुभेच्छा थियो, म त्यहाँ गएर बोलेँ पनि, सरकार आउला जाला, तर नेपालमा सम्भावना छ, लगानी गर्नुहोस् नेपालमा भनेर मैले सबभन्दा जोरदार ढङ्गबाट लगानी सम्मेलनमा बोलेँ। किनभने यो देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हामी काम गर्छौँ। हामी सरकारमा भयो भने एउटा कुरा गर्ने, सरकार बाहिर भयो भने अर्को कुरा गर्ने हामी गर्दैनौँ, नेपाली काङ्ग्रेस गर्दैन, म गर्दिनँ। त्यस हुनाले हामी चाहन्छौँ अहिले पनि बढीभन्दा बढी लगानी आओस्, उहाँहरू सरकार हुँदा पनि आओस्, तर जुन किसिमको तौर तरिका छ, काम गर्ने शैली छ र विश्वास उहाँहरूले दिलाउन सक्नु भएको छैन, त्यस अर्थमा चाहिँ जुन अपेक्षा लगानी सम्मेलनबाट हामीले गरेका थियौँ त्यो अपेक्षा अनुसार नहुने त स्पष्टै भयो।
लगानी सम्मेलन उपलब्धिमूलक भयो कि भएन? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, कोट अनको।
मैले भनिसकेँ, मैले भने त लगानी सम्मेलनमा जुन उपलब्धि, जुन तहको उपलब्धि हुन्छ भनेर अपेक्षा हामी हुँदा थियो, त्यो अनुसारको अपेक्षा पूर्ति हुने चाहिँ देखिएन। यद्यपि हाम्रो शुभेच्छा यो चाहिँ सफल होस्, बढीभन्दा बढी लगानी आओस् भन्ने थियो र मैले सम्मेलनमा पनि यो लगानी गर्नुहोस्, हाम्रो सम्पूर्ण साथ हुन्छ, यो देश र जनताको कुरा हो, नेपालमा लगानी गर्ने ठाउँ छ, सम्भावना छ, प्रतिफल पनि प्राप्त हुन्छ, आउँछ त मैले त विश्वास दिलाउन कोसिस गरेँ, तर मेरो विश्वासले मात्र अहिले त सरकारमा त म छैन, जुन म सरकारमा भएर बोल्दाखेरि जुन विश्वास उनीहरूले गर्न सक्थे, म नहुँदा त त्यो त्यही हिसाबको विश्वास त हुँदैन नि त।
तपाईँ अर्थमन्त्री भइराखेको भए लगानी सम्मेलनमा योभन्दा बढी उपलब्धि हुन्थ्यो?
हुन्थ्यो, त्यसमा दुई मत छैन, दुई मत हुने।
विश्वका लगानीकर्ताहरू योभन्दा धेरै आउँथे?
धेरैको सङ्ख्याको महत्त्वपूर्ण होइन, क्वालिटी, गुणस्तर।
क्वालिटीको कुरा गरेको मैले, लगानी घोषणा हुन्थ्यो,
ठुला लगानीकर्ताहरू आउँथे, अडानी आउँथे।
अडानी अम्बानी सबै आउँथे,
अम्बानीले पनि म वरिष्ठ उच्च स्तरीय टिम पठाउँछु भनेको थिएँ, किनभने जेसुकै भने पनि हेर्नुहोस्, नेपालमा लगानी धेरै आउने भने भारतबाटै हो होइन, त्यसपछि चिन अनि अमेरिका, बेलायत आदि इत्यादिबाट आउने हो। र बेलायतबाट पनि जुन आउने चाहिँ ठुलो चाहिँ उत्साह देखाएको थिए त्यही अनुसारको भएन, अमेरिकाबाट पनि त्यही अनुसार चाहिँ भएन, भारतबाट पनि भएन, चिनबाट पनि त्यत्रो ठुलो चाहिँ ठुलो मात्रामा लगानीको लागि अहिले तयार भइसकेको जस्तो मलाई लाग्यो।
तर केही महत्त्वपूर्ण बुँदाहरूमा त सम्झौता भयो नि त लगानी सम्मेलनमा, त्यो उपलब्धि भएन।
ठिक छ, केही न केही अब के पनि भएन भने त पुरै फ्लप भइहाल्यो नि, कस्तो कुरा गर्नुहुन्छ, केही न केही त भएको।
त्यसो भए कम्युनिस्ट सरकारलाई विश्वले विश्वास गरेन भने तपाईँको भनाइ
अझै उहाँ यो चाहिँ के छ भने खास गरेर नेपालमा केही गर्न थाल्छ, केही हुन थाल्छ, एउटा सक्रिय रूपमा गर्ने मान्छे त्यहाँ चाहिँ जिम्मेवारी आउँछ, फेरि चाहिँ त्यसले काम गर्नै पाउँदैन। यस्तो माहौलमा हामी आउने हो र भन्ने शङ्का छ। त्यस कारण सरकारले थप आउने दिनमा थप विश्वास दिलाउनु पर्छ। लगानी सम्मेलनमै सबै प्रतिबद्धता गरेर नगरेर पनि आउने नआउने होइन, आउने दिनमा पनि उहाँ निरन्तर हामीले जुन चाहिँ एउटा चाहिँ नीतिगत बाटो कोरेका थियौँ त्यो बाटोमा उहाँले पारदर्शी ढङ्गबाट चाहिँ चल्नुभयो भने थप लगानी आउन सक्छ।
बिआरआई ल्याउनुहुन्न भनेर तपाईँ किन विरोध गरिरहनु भएको छ? नेपाललाई चाहिँदैन बिआरआई?
मैले भनेको छैन, मैले भनेको छैन। मैले के भनेको छु भने बिआरआई भने ऋण दिने मोडल हो, होइन?
ठ्याक्क भन्नुहोस् है, ऋण चाहिँदैन चिनबाट भारतबाट नेपाललाई?
होइन, सुन्नुहोस् न, ऋण दिने मोडल हो, तर ऋण लिँदा विश्व बैङ्क एडिबीले जुन चाहिँ सहुलियतपूर्ण शर्तमा दिन्छन् र हाम्रो आवश्यकता अनुसार ती शर्तहरूमा पनि नेपाललाई चाहिँ फाइदा हुने गरेर मात्रै र अनुदानको पार्ट पनि जसरी चाहिँ एडिबी वर्ल्ड ब्याङ्कले दिन्छन्, अनुदान पनि त्यहाँ हुनु पर्यो, ऋण पनि सहुलियतपूर्ण मात्रै भयो भने हामी लिन सक्छौँ। अरू देशको ऋणको बारेमा पनि हाम्रो त्यही नै एउटै मापदण्ड हो भनेको हामीले।
त्यसो भए ऋण लिने चिनबाट कि नलिने? ठ्याक्क भनिदिनु तपाईँ।
हत्तेरी तपाईँ सुन्नुहोस् न, ऋण लिँदा कस्तो ऋण लिने भन्ने के?
बिआरआई अन्तर्गत ऋण लिने कि नलिने? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
हत्तेरी ऋण चाहिँ त्यहाँ अनुदानको मात्रा पनि हुनु पर्यो, ऋण पनि सहुलियतपूर्ण ऋण, कस्तो ऋण भने 1% भन्दा तल ब्याजदर हुनु पर्यो, यो प्रतिस्पर्धाबाट ठेक्का लाग्नु पर्यो र 40-45 वर्षमा चाहिँ तिर्न मिल्ने हुनु पर्यो, एडिबी वर्ल्ड ब्याङ्कको जस्तो हो। त्यस्तो भयो भने भारतबाट पनि हामी लिन सकिन्छ, कोरियाबाट पनि लिन सकिन्छ, चिनबाट पनि लिन सकिन्छ।
बजेट आउँदैछ, आगामी बजेट कस्तो हुनुपर्छ? कस्तो जनताको लागि जनप्रिय आउने कि नआउने, पपुलिस्ट आउने कि कस्तो आउने?
बजेट हेर्नुहोस्, बजेट चाहिँ यो वितरणमुखी एकछिनको लागि रमाइलो गर्न, एकछिन ओहो के के भन्यो भन्ने खाले बजेट आउनु हुँदैन। सुस्पष्ट रूपमा प्राथमिकीकरण हुनुपर्छ, जनतालाई सबभन्दा आवश्यक क्षेत्रमा बजेट विनियोजन गर्नुपर्छ। जथाभावी पार्टीलाई कार्यकर्तालाई चाहिँ बाँड्ने हिसाबले, कसैलाई तुष्टिकरण गर्ने हिसाबले, कुनै वर्ग समूहलाई चाहिँ मात्रै फाइदा पुर्याउने हिसाबले बजेट आउनुहुन्न।
वितरणमुखी बजेट ल्यायो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
विरोध गर्छौँ, विरोध गर्छ।
काङ्ग्रेसले विरोध गर्छ। अनि विकास हुनु पर्दैन देशमा?
हामी वितरणमुखी भने चाहिँ विकास बजेट विकासमुखी होइन।
जनताको चाहना अनुसार काम हुनु पर्दैन? विकास खर्च चाहिएन देशलाई?
वितरणमुखी भनेको विकासमुखी होइन, बुझ्नु भएन? विकासमुखी भनेको पुँजीगत खर्च यस्तो ठाउँमा गर्ने जहाँ गर्दाखेरि एउटा गुणस्तरीय सडक, गुणस्तरीय खानेपानी, गुणस्तरीय स्कुल, गुणस्तरीय चाहिँ स्वास्थ्य त्यस्तो निर्माण भएर प्रतिफल बढीभन्दा बढी जनताको पक्षमा हुने गरेर हुनु पर्यो। त्यस्तो खाले लगानी, त्यस्तो खाले बजेट आउनु पर्यो, न कि पार्टी कार्यकर्तालाई चाहिँ सहयोग हुने गरेर चाहिँ बजेट बाँड्ने, जथाभावी गैर प्राथमिकताको क्षेत्रमा खर्च गर्ने त्यस्तो बजेट आउनुहुन्न। त्यो किसिमको बजेट हामीसँग ठुलो पुँजी पनि हामीसँग राजस्व पनि छैन, थोरै पुँजी छ, थोरै बजेट हुने निश्चित छ। त्यो थोरै पैसालाई गैर प्राथमिकताको क्षेत्रमा दुरुपयोग गर्न मिल्दैन। सबभन्दा ज्यादा आवश्यक क्षेत्रमा मात्रै खर्च गर्ने गरेर बजेट आउनुपर्छ।
Thank you so much doctor साहब।
धन्यवाद।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.